हेलो, यतिखेर हामी चाहिँ ओखलढुङ्गा र खोटाङको सिमानामा छौँ। यो तल भएको दुधकोशी नदी हो, यो पारिपट्टि खोटाङ हो भनेदेखि ट्याक्कै यतापट्टि चाहिँ यो ओखलढुङ्गा जिल्ला पर्छ। यो पारी माझी गाउँ, योभन्दा मासतिर चाहिँ लामी डाँडा पर्छ खोटाङको। पहिले यो बाटोको सुविधा नहुन्जेलसम्म यो लामी डाँडा विमान धेरै चल्थ्यो भने आजकल छैन, शून्य जस्तै छ, चल्दैन, हवाईजहाजको उडान हुँदैन भनेदेखि। त्यताबाट बगेको चाहिँ रावा खोला।
फाइनल्ली हामी रबुवा बजार आइपुगेका छौँ। निकट भविष्यमा नै यो रबुवा बजार चाहिँ दुधकोशी हाइड्रो पावर बन्दैछ यहाँ। र यो दुधकोशी हाइड्रो पावर मैले सुनेअनुसार 635 मेगावाटको दुधकोशी हाइड्रोको कारण यो सुन्दर बस्ती चाहिँ निकट भविष्यमा हामीले देख्न पाउने छैनौँ। यो सम्झनाको लागि मात्रै हुनेछ। यहाँनिर करिब मैले सुनेअनुसार 220 मिटरभन्दा अग्लो ड्याम बाँधेर चाहिँ यहाँबाट बिजुली निकालिन्छ, विद्युत निकालिन्छ। यो चाहिँ दुधकोशी दुधकुण्डबाट बग्ने यो दुधकोशी। यो भन्दा अगाडिको भिडियोमा मैले दुधकुण्डको भिडियो यहाँलाई देखाएको थिएँ। त्यही कुण्डबाटै आएको यो विशाल कोशी सप्तकोशीको एउटा प्रमुख सहायक नदी पनि हो यो। यो रबुवामा माघे सङ्क्रान्तिको बेलामा विशाल मेला लाग्ने गर्छ। यहाँ चाहिँ हामी सानो हुँदाखेरि पनि आउने गर्थ्यौँ। यहाँ त्यतिखेर एकदमै ठुलो मेला भिडाभिड किचाकिच हुन्थ्यो भनेदेखि अहिले बाटोको पहुँच सबै ठाउँ पुगेको हिसाबले केही सानो भए तापनि यसको ऐतिहासिक महत्त्व रहेको छ।
अहिले भलग बनाएर हालेर पैसा कमाउनुमा लागेको छ, के कसो?
यो बस्ती चाहिँ विगतमा एउटा व्यापारिक केन्द्रको रूपमा पनि थियो। यहाँबाट चाहिँ ऐसलु खर्क र यता हालचिसगढी गाउँपालिकाको केही भागमा यहाँबाट विभिन्न सामग्रीहरू बिक्री वितरण समेत हुने गर्दथ्यो। यति राम्रो बस्ती आगामी दिनमा हामीले सम्झना मात्रै सीमित रहनेछ। सम्झनाको लागि मात्रै पनि यो मैले भिडियो बनाएको हो। हस् त, आजको यात्रा यहीँसम्मको लागि, फेरि भेटौँला। हस्, धन्यवाद।